यसलाई चाहिँ छोयो चलायो भने चाहिँ बल्ल यसले चाहिँ यो सर्पलाई चाहिँ चलाएन भने चाहिँ यसलाई चलायो ओऱ्यो भने चाहिँ यसलाई चाहिँ र अब चाहिँ हेर्नु होला सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। दर्शक बिनाउ नमस्कार, म दीपक नेपाल, मेरो घर बाडाको सिमरा हो। अहिले म निजगढ सिङ्गोल भन्ने ठाउँमा आएको छु। यहाँभित्र चाहिँ घरभित्र चाहिँ किङ् कोब्रा सर्प चाहिँ आएको छ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो। मलाई फोन कसले गर्नुभएको?
सर नमस्कार। मैले।
ए नमस्कार, तपाईँले फोन गर्नुभयो?
हजुर।
अहिले हामी कुन ठाउँमा छौँ?
यो जिल्ला मकवानपुर बगैया गाउँपालिका 1 नम्बर वडा रजबामा।
ए र जाउँ त सर्प चाहिँ कहाँनिर छ अब? जाउँ जाउँ।
ओके ओके आउनु।
उहाँहरू चाहिँ गाउँको मान्छेहरू हुनुहुन्छ, सर्प हेर्नुको लागि चाहिँ आउनुभएको र उहाँ दाई पनि हुनुहुन्छ। हिजो भर्खर दाई र म मिलेर चाहिँ एउटा किङ् कोब्रा सर्प समातेको थियौँ माथि है। र अब चाहिँ जाउँ, तपाईँहरू चाहिँ सबैजना पर पर बसेर हेर्नु होला है।
सबैले देखाइदिउँ, यता पनि देखाइदिउँ।
त्यहाँ नजिक कोही पनि नआउनु होला, सबैजना यता पर बसेर हेर्नु होला है। दाइ जाउँ जाउँ।
क्या खबरा यहाँ
यो चाहिँ के हो, भान्सा कोठा हो?
हजुर हजुर, यो भान्सा किचन कोठा।
ए यो चाहिँ भान्सा कोठा हो र प्रायः जस्तो सर्पहरू चाहिँ भान्सा कोठाभित्र चाहिँ छिरिरहेको हुन्छ। त्यही भएर चाहिँ भान्सा कोठामा जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ सतर्क हुनुपर्ने हुन्छ। प्रायः जस्तो मान्छेलाई चाहिँ सर्पले चाहिँ भान्सा कोठाभित्र चाहिँ टोकिरहेको हुन्छ र हेर्नु होला सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको रहेछ।
हजुर भित्र देखाउनु होला।
यो सर्प यहाँ घरभित्र छिरेको चाहिँ कति समय भएको रहेछ?
तपाईँ अलिक अगाडि नै गर्ने भयो, तपाईँहरू उतै बस्नुहोस् है, अरू जानु
हेर्नु होला यो चाहिँ किङ् कोब्रा सर्प हो र सर्प चाहिँ यहाँनिर चाहिँ यो बाक्साको चाहिँ कुनामा लुकेर बसेको छ। हेर्नु होला यो सर्प चाहिँ यहाँनिर चाहिँ मजाले चाहिँ कुनामा चाहिँ बसेको छ। यो चाहिँ किङ् कोब्रा सर्प हो। हेर्नु होला यो सर्पको चाहिँ टाउको तपाईँहरूले देखिरहनु भएको छ। अब यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला।
अहिले त्यहाँ आउँछ, धेरै भिड नगर्नु है।
तपाईँ चाहिँ नडराइकन भिडियो खिच्नु ल, उहाँहरूलाई चाहिँ बाहिरतिर गरिदिनु है।
हुन्छ हुन्छ।
तपाईँ बाहिर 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 बाहिर
अब म चाहिँ यो सर्प निकाल्न चाहिँ गइरहेको छु। हेर्नु होला सर्प चाहिँ यहाँ कुनामा बसेको छ र गाउँको मान्छेहरू चाहिँ पर पर बस्दिनु होला है, छेउछाउमा कोही पनि नबस्नु होला।
बाहिर बाहिर यता सोट्टा तान्ने आउन सक्छ फेरि त्यो तालो।
अब हेर्नु होला म चाहिँ यो बाक्सा हटाउन चाहिँ गइरहेको छु। बाक्सा हटाउँदाखेरि चाहिँ मजाले सर्प चाहिँ देखिन्छ। हेर्नु सर्प चाहिँ यहाँनिर चाहिँ मजाले चाहिँ डल्लो परेर बसेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। हेर्नु होला यो किङ् कोब्रा सर्प चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ डल्लो परेर बसेको छ र यसलाई चाहिँ कसैले पनि डिस्टर्ब गरेन भने यसले पनि कसैलाई डिस्टर्ब गर्दैन, एकदम चुप्प लागेर बस्छ भने यसलाई चाहिँ छोयो चलायो भने चाहिँ बल्ल यसले चाहिँ अट्याक गर्छ। यसले चाहिँ यतिकै चाहिँ अट्याक गर्दैन। अब म चाहिँ यो सर्प चाहिँ निकाल्न गइरहेको छु है। तपाईँहरू चाहिँ पर पर बस्दिनु होला है।
बाहिर तपाईँहरू सबै बाहिर जानु, बाहिर बाहिर। यसलाई बाहिरै लैजाउँ, यो झोला नि यसलाई बाहिर लैजाउँ।
हेर्नु होला सर्प चाहिँ मेरो हातमा आइसकेको छ। उता अलिक पर बसेको ल पर बस्नु, पर बस्नु, यता नजिक त्यो झोला पनि एक ठाउँमा राख्नु नि त।
चाहिएको बेला दिन
अहिले मागेको बेलामा हेर्नु यो सर्प कति लामो छ, यहाँदेखि वहाँसम्म।
हट हट हट, यहाँ छेउमा नआउनु है, छेउमा नआउनु।
अलि परे बसेर
उहाँले चाहिँ वीरगन्जबाट आउनु भएर किङ कोब्रालाई नियन्त्रणमा लिनु भएको छ। सबैजना हेर्नलाई आउनु भएको छ गाउँलेहरू। सर्प कसरी, यो सर्प कसरी आयो, कहाँबाट आयो भन्ने कुरा
त्यो टाउको छोएर हेर्नु सर, त्यो टाउको छोएर हेर्नु त
झोला
त्यो हुन्छ कि सर, अनि त्यसको ऊ हुन्छ कि कन्डी हुन्छ कि त्यही त।
झोला दिनु, झोला।
गाउँमै हो, गाउँमा नै भराएछ, हो भराएछ, हो अहिले हो त्यस्तो हुन्छ हो रहेछ कि
हेर्नु यहाँनिर यो कसरी ठाडो पर्छ। यो सर्पलाई चाहिँ चलाएन भने चाहिँ यसले केही पनि गर्दैन है। यसलाई चलायो ओऱ्यो भने चाहिँ यसलाई चाहिँ यसरी चाहिँ झम्टेर आउँछ।
गाउँमा नै रहेछ।
उहाँले सकुशल नियन्त्रण लिनु भएको छ। गाउँलेहरू सबैजना छक्क परिरहनु भएको छ।
छेर्छ, यसलाई टोक्न चाह्यो भने कपडाबाट टोक्न
तिलमा जान क्या बरोमा चो जेवन मोबा
हिजोको भन्दा सानै हो।
हिजोको भन्दा सानो हो।
यो अब के गर्छ यो
जङ्गलमा छोड्ने हो,
उहाँले नियन्त्रणमा लिनु सक्नु भएको छ।
तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ समातेर झोलाभित्र, तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ समातेर झोलाभित्र हालिसकेको छु र यसको चाहिँ वेट गरेर चाहिँ देखाउने छु कति किलोको छ।
अलि मुख देखाउनु।
भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
झोलामा
होइन, त्यो भएन कि एक मात्रै देखाएर त्यो केजी हो।
यो जिरो गर्नुपर्छ कि
अहिले चाहिँ
कति किलो? 6 किलो 100।
6 किलो 175, 6 किलो 175 हो।
175 ग्राम, 6 किलो 175 ग्राम।
हजुर हजुर
अनि 6 किलो 7.5 किलो भनेपछि 6 किलो
हिजो चाहिँ कति 7.5 किलोको थियो।
1.5 केजी कम रहेछ है।
100।
तपाईँहरूले देखिहाल्नुभयो सर्पको वेट देखिहाल्नुभयो होला।
हजुर
र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ हामी चाहिँ छोड्नेछौँ। र हामीसँग चाहिँ डिभिजन वन कार्यालय बारा सिमराको टिम पनि आउनुभएको छ।
हजुर हजुर।
सर यता आउनु त तपाईँहरू। घरभित्र चाहिँ सर्प पस्यो भनेर चाहिँ फोन आउने बित्तिकै हामी चाहिँ तुरुन्तै आइहाल्यौँ र यसलाई चाहिँ लगेर चाहिँ अब मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ हामी। दर्शकबिनहरू अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई छोड्नलाई हामी अहिले जङ्गलमा आइसकेका छौँ र हामीसँग डिभिजन वन कार्यालय सिमरा बाराबाट चाहिँ सर हुनुहुन्छ उहाँ, र उहाँ पनि हुनुहुन्छ र उहाँ चाहिँ कमान्डर सर हुनुहुन्छ। अब यो सर्पलाई चाहिँ हामी चाहिँ ढिलो नगरिकन चाहिँ छोड्नलाई चाहिँ गइरहेका छौँ। यो चाहिँ किङ कोब्रा सर्प हो।
यता आयो भने पक्राउनै सक्दैन उसले यार।
मुख खोलिसकेको छ। यो सर्प चाहिँ बाहिर निस्किने चाहिँ चक्करमा छ। अब हेर्नु होला, किङ् कोब्रा सर्प चाहिँ बाहिर निस्किसकेको छ अहिले। यो सर्प चाहिँ कहाँनिर आएँ भनेर चाहिँ सर्पले चाहिँ हेरिरहेको छ। यो सर्प चाहिँ अलमलमा चाहिँ पर्यो, म चाहिँ कहाँनिर आइपुगेँ भनेर चाहिँ यो सर्पले चाहिँ हेरिरहेको छ र एकछिन पछाडि चाहिँ यो सर्प चाहिँ जान्छ। यहाँनिर चाहिँ हाम्रो सरहरू हुनुहुन्छ र यहाँ चाहिँ टर्च लाइट बालेको भएर चाहिँ यो सर्पले चाहिँ अलमलमा परेर चाहिँ हेरेको। यो चाहिँ झाडीमा चाहिँ जान्छ अब बिस्तारै। यसले चाहिँ बाटो हेरिरहेको छ, कतापट्टि जाँदाखेरि राम्रो हुन्छ, कतापट्टि जाँदाखेरि ठिक हुन्छ भनेर चाहिँ यसले चाहिँ बाटो हेरिरहेको छ। र अब चाहिँ हेर्नु होला, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्प चाहिँ जङ्गलमा चाहिँ गइसकेको छ।